के हजुर फ्रान्स आएर सेटल हुने प्लानिङ गरिरहनु भएको छ, अहिले नेपालमै हुनुहुन्छ र प्रोसेसिङमै हुनुहुन्छ भने चाहिँ आजको भिडियो मोस्ट इम्पोर्टेन्ट छ। यो एउटा मिस्टेक गर्नुभयो भने चाहिँ तपाईँको भिजा रिजेक्ट हुने चान्स पनि हाई छ र फ्रान्स आइसकेपछि ग्रेजुएसनपछि बिजनेस भिजामा कन्भर्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँको चाहिँ मिल्दैन। सो यो यस्तो एउटा मिस्टेक चाहिँ म्याक्सिमम् नेपाली स्टुडेन्टहरूले गरिरहनु भएको छ। अनि धेरै चाहिँ कन्सल्टेन्सीको इन्फ्लुएन्समा होइन, त्यस्तो युनिभर्सिटीमा आउनुहुन्छ जुन चाहिँ यहाँको नेसनल डिग्री होइन, होइन, अनि यहाँको स्टेटले चाहिँ इक्विभ्यालेन्ट नगरेको डिग्रीमा आएर चाहिँ नेपालीहरू यहाँ आइसकेपछि रिग्रेट हुने या भिजा रिजेक्ट हुने धेरैको त्यस्तो भइरहेको छ। सो तपाईँहरूले चाहिँ फ्रान्स अप्लाई गर्नुभन्दा अगाडि चाहिँ यो तपाईँले अप्लाई गरेको युनिभर्सिटी या डिग्री चाहिँ नेसनल डिग्री हो कि होइन, अनि त्यो युनिभर्सिटी चाहिँ यहाँको स्टेटले इक्विभ्यालेन्ट गराएको छ कि छैन होइन, त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। भोलि यहाँ आएर होइन रिग्रेट गर्नु साटो या भिजा रिजेक्ट भएर रिग्रेट भएर टेन्सनमा बस्नु साटो भिजा अप्लाई गर्नुभन्दा अगाडि नै तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ, देख्नुपर्ने हुन्छ के कस्तो छ र आफूले रिसर्च गर्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई त्यो युनिभर्सिटीहरू कसरी फाइन्ड आउट गर्ने, कसरी त्यो युनिभर्सिटीहरू चाहिँ होइन इक्विभ्यालेन्ट छ कि छैन त्यो पनि देखाउने छु। अनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ सबै 100% कन्सल्टेन्सीहरूलाई पनि ट्रस्ट नगर्नुहोस्। उनीहरूले चाहिँ भिजा ग्याप पनि धेरै वर्षको एक्सेप्ट गर्ने, अनि त्यसपछि होइन सिजिपिएहरू पनि कम भएको, आइएलटिएसहरू नि नचाहिने यस्तो युनिभर्सिटीमा नि जान मिल्छ भनेर सजेस्ट त गर्नुहुन्छ होइन, तर त्यस्तो युनिभर्सिटी चाहिँ यहाँको गभर्मेन्टले इक्विभ्यालेन्ट गराएको हुँदैन या भनौँ न नेसनल डिग्री हुँदैन। त्यस्तो युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने चाहिँ एकदम केयरफुल हुनुपर्छ। भोलि यहाँ आएर भिजा रिन्यू गर्न गाह्रो हुने, अनि तपाईँको ग्रेजुएसन त भयो ल, वर्किङ मार्केटमा जानुको लागि तपाईँलाई केही टेन्सन छैन, त्यो डिग्री लिएर वर्किङ भिजामा या कामहरू गरेर बस्नु पाइयो। तर भोलि बिजनेसमा जान्छु भन्यो भने चाहिँ तपाईँले बिजनेस भिजा चाहिँ पाउन नसक्नु हुने रहेछ होइन। यहीँको स्टुडेन्टहरूले पनि एक्सपिरियन्स गरेको कुरा चाहिँ म सेयर गर्दैछु। हजुरको डिग्री चाहिँ नेसनल डिग्री हो कि होइन म हजुरलाई अब देखाउने छु। तपाईँले चाहिँ गुगलमा गएर क्याम्पस फ्रान्स नेपाल क्याम्पस फ्रान्स भनेर टाइप गर्नुहोला या यो डिस्क्रिप्सनमा मैले लिङ्क पनि हालिदिएको छु, हेर्नुहोला। अनि तपाईँको "Quelle formation cherchez-vous" भनेर यहाँ एउटा अप्सन दिएको छ, "Which program are you looking for" भनेर। त्यहाँ चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला टट इन इङ्ग्लिस भनेर होइन, अनि कन्सल्ट the क्याटलगमा थिच्नु होला। यहाँ चाहिँ तपाईँको फ्रान्सको डिग्रीहरू दिन्छ होइन। यहाँ चाहिँ राइट ह्यान्ड साइडमा तपाईँको फिल्टर अप्सन हुन्छ। यहाँ चाहिँ हामीले चाहिँ फिल्टर गर्न मिल्छ। तपाईँ कुन डिग्रीमा आउने हो त, तपाईँले यहाँ होइन ब्याचलरको लागि हो कि मास्टरको लागि आउने हो, त्यहाँ अप्सनमा क्लिक गर्नु होला। ल, मैले ब्याचलर प्लस मास्टर दुइटैको लागि क्लिक गरिदिएँ। अनि त्यसपछि भनेको तपाईँको 100% taught in English गर्नु होला। अनि यहाँ अप्सन भनेको नेसनल डिप्लोमा भनेर आउँछ क्या। नेसनल डिप्लोमा भनेको चाहिँ यो चाहिँ नेसनल डिग्री हो होइन। यसले चाहिँ इच गभर्मेन्टले चाहिँ भनौँ न यहाँको स्टेटले चाहिँ इक्विभ्यालेन्ट गराएको हुन्छ। तपाईँले चाहिँ यस्तो यसमा चाहिँ क्लिक गर्नु होला है, क्लिक गर्न चाहिँ नबिर्सिनु होला। हो, यति गरिसकेपछि तपाईँको ऐनाको हाम्रो कोर्सहरू 1500वटा 1700वटा थियो होइन। त्यसमा अब नेसनल डिग्री भनेर क्लिक गरेपछि यहाँ हेर्नुहोस्, जम्मा 600 कतिवटा मात्रै आएको छ क्या। भन्नुको मतलब यो चाहिँ फिल्टर भयो क्या। अब तपाईँ चाहिँ यहाँ सेलेक्ट गर्दाखेरि त्यस्तै कोर्सहरू या त्यस्तै युनिभर्सिटीहरू सेलेक्ट गर्नु होला। यहाँ 600 700वटा जति युनिभर्सिटी या कोर्सेसहरू छ। तपाईँ चाहिँ यो मध्येको युनिभर्सिटीमा चाहिँ अप्लाई गर्नु होला है। That's how you will gonna find the national degree होइन। यो चाहिँ तपाईँले नेसनल डिग्री यसरी फाइन्ड आउट गर्नुहुन्छ। अनि तपाईँको युनिभर्सिटी या कोर्सहरू चाहिँ गभर्मेन्टले इक्विभ्यालेन्ट गराएको छ कि छैन स्टेटले, कसरी फाइन्ड आउट गर्ने त्यो नि म अब अर्को वेबसाइटबाट देखाउने छु। त्यो पनि म डिस्क्रिप्सनमा लिङ्क चाहिँ राखिदिनेछु त्यो वेबसाइटको है त। सो अब यो वेबसाइटमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, "How can you evaluate the quality of a degree or institute?" यो चाहिँ कसरी तपाईँले होइन हेर्न सक्नुहुनेछ, चेकआउट गर्नुहोला। स्टेट रिकग्निसन छ कि छैन होइन, accreditation or certification level. There are many indicators for assessing the quality of institution and higher education dot dot भनेको छ। यो चाहिँ the national degree, a guarantee of quality हो। यो नेसनल डिग्री चाहिँ कसरी या कस्तोमा चाहिँ हुन्छ चेक गर्नु होला है। तपाईँले यहाँ डिटेलमा अब सबै कुरा म इच एन्ड एभ्रिथिङ चाहिँ म रिड गर्दिनँ, भिडियो लामो हुन्छ होइन। तपाईँले चाहिँ म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, आफैले गएर हेर्नु होला। अनि रिकग्निसन चाहिँ यस्तो टाइपको हुन्छ भनेर देखाएको छ यहाँ होइन। नम्बर वानमा चाहिँ बिटिएस भनेको छ, ब्रिभेट the technician superior भन्ने 2 इयर्सको डिग्रीहरू, युनिभर्सिटीको इक्जाम्पलहरू पनि दिएको छ यहाँ होइन। अनि अवार्डेड बाई फ्रेन्च युनिभर्सिटिज भनेको छ। अनि सेकेन्डमा चाहिँ the title of इन्जिनियरकोमा awarded by the सिटिआई भन्ने रहेछ होइन। यो चाहिँ कमिसन the तित्र the engineer भन्ने रहेछ। यस्तो टाइपको डिग्री थर्डमा हेर्नु, फोर्थमा हेर्नु होइन। तपाईँले चाहिँ When a degree is not recognized by the state, यदि तपाईँको डिग्री चाहिँ स्टेटले रिकगनाइज गरेको छैन भने, it bears the name of the institute that awarded it. Okay, जुन युनिभर्सिटीले दिएको छ, त्यही युनिभर्सिटीले चाहिँ बियर गर्छ अरे। अनि यदि it may have value on the working market, मैले जे भनेको थिएँ नि, यस्तो नेसनल डिग्री छैन भने चाहिँ तपाईँको लागि वर्क मार्केटमा ठिक छ, तर हेर्नु है त, but does not provide an equivalence enabling the bearer to continue his or her studies भनेको छ क्या। यदि नेसनल डिग्री होइन भने चाहिँ अब यो चाहिँ यहाँको लोकल मान्छेको लागि त भयो होला, होइन, कन्टिन्यू गर्न नमिल्ने या यस्तो टाइपको भनेर। हामी बाहिरको मान्छेहरूको लागि चाहिँ, फरेनर्सहरूको लागि चाहिँ एज अ इक्जाम्पल मैले फेस गरेको, मैले देखेको इक्जाम्पल चाहिँ के छ भने चाहिँ, डिग्री त लियो, होइन, अब ग्रेजुएसन भयो, अब म चाहिँ बिजनेस भिजामा कन्भर्ट गर्न चाहन्छु, बिजनेस स्टार्ट गर्न चाहन्छु भन्ने प्लान छ भने चाहिँ यो डिग्रीहरूबाट नमिल्ने रहेछ क्या। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट वान छ। अनि तपाईँले अरू युनिभर्सिटीहरू नि यहाँ दिएको छ, के कसरी फाइन्ड आउट गर्न सक्नुहुनेछ, तपाईँले चाहिँ हेर्नुहोला, रिसर्च गर्नुहोला आफ्नो साइडबाट नि। अनि that's all guys, होइन, भिडियो यही नै हो। अरू डिफ्रेन्ट इन्फर्मेसनहरूको लागि चाहिँ यो वेबसाइटमा तपाईँले मजाले रिसर्च गर्न सक्नुहुनेछ। 1 घन्टा, 2 घन्टा डेली टाइम स्पेन्ड गर्नुहोला, फ्रान्सको बारेमा सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ पाउन सक्नुहुनेछ। सर्ट एन्ड स्विट भिडियो थियो। It's been long time मैले भिडियो नबनाएको पनि धेरै भयो, होइन। अब रिजन चाहिँ म नेक्स्ट भिडियोमा भनौँला। अनि see on the next video है त गाइज। ल, love you all, bye, see you।